मङ्गलाचरणं।
दृश्यते, दृश्यते।
दृश्यन्ते।
दृश्यते, दृश्यते, दृश्यते वक्तुं शक्नोति भवान्। दृश्यते। आम्। आरम्भे किं वक्तुं शक्यते? आरम्भे नमस्कारं, नमस्कार, नमो नमः।
नमो नमः।
नमो नमः। गुड्, आङ्ग्ल गुड् भवति। शोभनं, शोभनं, शोभनं।
शोभनम्।
आम्, यस्, आम्।
आम्।
अहं सर्वान् नमस्कारं करोमि। म सबैलाई नमस्कार गर्छु।
अहं सर्वान् नमस्कार करोमि।
अहं सर्वान् नमस्कारं करोमि भवति।
अहं सर्वान् नमस्कार
नमस्कारं करोमि।
यताबाट पुरै आउँदैन यहाँ, कता हटाउनु?
पुनः मिलामः।
पुनः मिलामः। सी you भवति।
हटाइदेऊ न।
अस्तु, ओके।
अस्तु, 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 अस्तु। यो फोटोले केही छलेको छ छैन होला है? स्क्रिनको छैन?
फोटोले छलेको छ मेरो त।
है, आफ्नो छल्छ, तपाईँको छल्दैन। आफ्नोमा मिलाउनु होला, आफ्नो आफ्नो उसमा त्यो तिनवटा डट मध्ये एउटामा क्लिक गर्नु होला, आफ्नो मात्रै बस्छ।
कता हो कता?
माथि माथि छ तिनवटा डटमा आफ्नो मात्रै बस्छ, त्यसलाई त्यसो गर्नु भने।
उच्चारणं करोतु सम्यक् रूपेण।
मङ्गलाचरणम्।
आमां। नमो नमः, नमो नमः।
नमो नमः।
नमो नमः।
स्वागतं संस्कृतकक्षायां स्वागतं। भवान् वदतु शोभनं।
शोभनं।
शोभनं भवति, तत्र भवति। वदन् अस्मि अस्ति। आम्।
आम्।
आम्,
आम्।
आम्।
आम् न भवति, आम् न भवति, आम्, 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 आम्।
आम्।
न, न, नो, नो।
विसर्ग आ।
न, तत्र विसर्ग न भवति, तत्र विसर्ग न भवति। न, नो। अस्तु, अस्तु, ओके, ओके, ओके।
आम भनेको यस, न भनेको नो।
अस्तु, ओके।
अस्तु भनेको
अस्तु या अस्तु, ओके, ओके इति। अस्तु इत्यस्य अर्थः होस्, होस् भवति संस्कृतभाषायां, परं अस्तु इति ओके, आङ्ग्लभाषायाम् ओके भवति। आङ्ग्लभाषायाम्, अङ्ग्रेजी भाषालाई के भन्छ नि संस्कृत आङ्ग्लभाषायाम्, आङ्ग्लभाषा, आङ्ग्लभाषा,
आङ्ग्लभाषा,
आङ्ग्लभाषायां, अङ्ग्रेजी भाषामा, संस्कृत भाषायां, संस्कृत भाषामा
अस्तु।
सुप्रयातं, बाई बाई।
सुप्रयातं बाई।
धन्यवादः। संस्कृतभाषायां धन्यवादः भवति।
धन्यवादः।
वयं नेपालीमपि प्रयोगं कुर्मः, परं अत्र अपि धन्यवादः, परम् उच्चारणं भिन्नः अस्ति। नेपाली भाषायां धन्यवाद इति प्रयोगं क्रियते, परं
प्रयातं भनेको बाई।
बाह्य सुप्रयातं, सुष्ठु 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 प्रकारेण यात, राम्ररी जानु होला। अत्र समासः क्रियते चेत् सुष्ठु प्रकारेण यात, यातं जानु होला, राम्ररी जानु होला इति भवति। बाई इति प्रयोगं कर्तुं शक्यते। धन्यवादः। उच्चारणं सम्यक् भवितव्यं, उच्चारण चाहिँ राम्रो हुनुपर्छ। सी you, पुनः मिलामः, पुनः मिलामः, पुनर्मिलामः अपि भवति। अत्र विसर्गः, अत्र द्वयमेव शब्दः योजयति चेत् अत्र विसर्गः रेफः भवति, पुनर्मिलामः अपि भवति, परं तत् किमपि कठिनं भवति इति अहं चिन्तयामि। तदर्थः सरलरूपेण अत्र इदानीम् अहं प्रयोगं कृतवान्।
पुनः मिलामः।
आं, पुनः मिलामः इति तु वक्तुं शक्यते। प्रथमदिवस एव भवान् संस्कृतशब्दम् उच्चारणं कर्तुं शक्यते, परम् इति विषये तु अहं न चिन्तयामि। अन्य प्रकारेण अहं कक्षाम् आरम्भं कृतवान्, कक्षा आरम्भं कृतवान्। आम्, देवराज महोदय उच्चारणं करोतु। अहं
नमो नमः।
आम्।
नमो नमः। शोभनम्। आम् आम्। न।
न मात्रै।
अस्तु। पुनः मिलामः।
पुनः मिलामः।
पुनः मिलामः।
पुनः मिलामः।
पुनः मिलामः।
पुनः मिलामः। आम्।
अहं सर्वान् नमस्कारं करोमि।
आम्।
सुप्रयातं। धन्यवादः।
सर्वम् अपि भवति। सर्वान् सबैलाई धेरैलाई भन्दाखेरि सर्वान् सर्वम् अपि भवति यहाँ अत्र। आम्।
सुप्रयातं।
आम्।
धन्यवादः।
नमस्कार छ।
आम्। पुनः वदतु।
धन्यवादः।
आम्, एकवार वदतु, पुनः एकवार वदतु।
धन्यवादः।
आम् आम्, शोभनम्। सरिता उच्चारणं करोतु। उच्चारणं कुर्वन्तु अपि भवति, आधारप्रयोगः भवति, बहुवचनं प्रयोगं कर्तुं शक्यते। करोति एकवचनम् अपि कुर्वन्तु इति महती आदरं भवति चेत् तत्र कुर्वन्तु अपि भवति। धेरै आदर जनाउनु पर्यो भने कुर्वन्तु अपि वक्तुं शक्यते, परम् अन्यत् सामान्य आधारम् अपि प्रयोगं कर्तुं शक्यते। भवती वद, उच्चारणं करोतु सरिता महोदया। अहं दर्शयन् अस्मि, कर्स माध्यमेन अहं दर्शयन् अस्मि।
म त भर्खर 2 दिन हुँदैछ, पढ्नु न एक दुई दिन।
नमो नमः। अहम् उच्चारण करोमि त।
म कोसिस गरी हेर्छु नि त।
आम् आम्।
आम। नमो नमः।
आम् आम्।
शोभनम्। आम। न। अस्तु। पुनः मिलामः। सुप्रयातं। धन्यवादः।
शोभनं वर्तते, शोभनं वर्तते।
अहं सर्वान् नमस्कारं करोमि।
अहं नमस्कारं करोमि अपि भवति। अहं नमस्कारं करोमि।
अहं
आम् आम् आम्, धन्यवादः। गुरु महोदय।
लेखेको पढ्न त आउँछ नि, बोल्न पो आउँदैन।
शक्यते शक्यते, शनैः शनैः भवति, चिन्ता मास्तु, चिन्ता न
चिन्ता न भवति।
आम् आम्।
भएछ।
आम् आम्। गुरु महोदय, मम ध्वनि श्रूयते?
श्रूयते। नमो नमः।
नमो नमः। आम्।
शोभनम्। आम न अस्तु। सुप्रयातं। पुनः मिलामः। धन्यवादः। अहं सर्वान् नमस्कारं करोमि। अहं सर्वान् नमस्कारं करोमि।
सर्वान् भवति, सर्वान् सामान्य सरलं वाक्यम् अस्ति अत्र। अन्य अपि सर्वेभ्यो नमः अपि भवति, सर्वेभ्यो नमः अपि भवति, सर्वेभ्यो नमः अपि भवति।
अहं
आम्।
नमो नमः। शोभनम्। आम न अस्तु। सुप्रयातम्। अहं सर्वान् नमस्कारं करोमि। पुनः मिलामः। धन्यवादः।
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 धन्यवादः। वादः वा दीर्घ न भवति, वाद न भवति। धन्यवादः।
नमो नमः।
धन्यवादः।
धन्यवादः। नमो नमः। गोविन्द महोदय, मम ध्वनि श्रूयते?
श्रूयते गुरु, श्रूयते।
आम् आम्, उच्चारणं करोतु भवान्।
नमो नमः। आम् न अस्तु। सुप्रयातम्।
सुप्रयातम्। सुप्रयातम्। या
सुप्रयातम्। सुप्रयातम्। पुनः मिलामः। धन्यवादः। अहं सर्वान् नमस्कारं करोमि। शोभनम्।
अस्तु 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 अस्तु। यज्ञ महोदय, यज्ञ महोदय।
नमो नमः। शोभनम्। आम्, अहं सर्वान् नमस्कारं करोमि। न पुनः मिलामः। अस्तु, सुप्रयातं। धन्यवादः।
शोभनं, शोभनं वर्तते। आम्, अन्य समाप्तं जातम्। उच्चारणस्य कार्यं समाप्तं जातं। बलराम महोदय, मम ध्वनि श्रूयते?
हजुर।
भवान् उच्चारणं कर्तुं शक्नोति?
भवान्।
भवान् तपाईँ। आम्।
आम्। आम्। न अस्तु। सुप्रयातं। शोभनम्। अहं नमस्कारं करोमि। पुनः मिलामः। धन्यवादः।
शोभनं। महोदय।
नानी सबै सुनिन्छ होला।
नवराज महोदय। नास्ति? नास्ति महोदय। नवराज महोदय। बासु महोदय, बासु महोदय।
हजुर हजुर हजुर, नमस्कार, नमो नमः।
नमस्कार, स्वागतम्।
नमो नमः। शोभनम्। आम् न अस्तु। सुप्रयातम्। धन्यवादः। अहं सर्वान् नमस्कारं करोमि। पुनः मिलामः।
एतम् अस्य क्रमः तु नास्ति, यसको क्रम चाहिँ छैन है। अहं देवराज कथं अस्य क्रमः क्रमः रूपेण अत्र स्थातुं शक्नोति इति चिन्तनं कर्तुं शक्यते, पश्चात् चिन्तनं कर्तुं शक्यते। इदानीम् अद्य तु उच्चारणस्य कृते इदानीम् अहं दर्शयन् अस्मि। सर्वप्रथमं नमस्कारं भवति, तत्पश्चात् किं भवति? अहं नमस्कारं करोमि भवति, अस्ति वा?
अर्डर दायाँ बायाँ पर्यो है।
क्रमः, अस्य क्रमः नास्ति। एतं शब्दान्, एतान् शब्दान्, एतेषां शब्दानां क्रमः नास्ति। यी शब्दहरूको क्रम चाहिँ छैन भनेको। एतानां शब्दानां प्रयोगं क्रियते, एतं शब्दं क्रमः नास्ति अपि वक्तुं शक्यते। कर्म प्रयोग गर्ने कि पढ्ने भनेर। आम्, षष्ठी विभक्ति अपि प्रयोगं कर्तुं शक्यते। षष्ठी विभक्ति। एतेषां शब्दानां क्रमः नास्ति अपि वक्तुं शक्यते। यी शब्दहरूको क्रम छैन, परं क्रमः अपि निर्माणं कर्तुं शक्यते, यसको क्रम पनि बनाउन सकिन्छ। अस्तु अस्तु, अग्रे गन्तुं सक्नुमः वयं, हामी सक्छौँ।
शक्यते, शक्यते।
ओके ओके, आम् आम्। अन्य तु नास्ति, किं भवति अग्रे? न, अन्य नास्ति। आम्, क्रमशः उच्चारणं करोतु गोविन्द महोदय, उच्चारणं करोतु।
वक्रतुण्ड महाकाय कोटिसूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वदा। सरस्वती मया दृष्टा वीणापुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।
हजुरले हेर्दै नहेरिकन वाचन गर्नुभयो, हाम्रो नयाँ साथीहरूको लागि हुन्छ भनेर खण्ड गर्नु, मैले यता छिटो गर्नुभयो। ए ल ठिकै छ। हजुरहरू नयाँ जो नयाँ जोडिनु भएको छ उहाँहरूले अन्त्यमा वाचन गर्नु होला एकचोटि, उहाँहरूका लागि हो खासमा। वाचनं करोतु महोदय।
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
शान्तिः। अन्तिममा चाहिँ शान्तिः।
शान्तिः।
एकवारम् अहम् उच्चारणं करोमि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। बलराम महोदय, आरम्भतः। आम्।
वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
एकवारं मां शृणोतु। वक्रतुण्ड महाकाय कोटिसूर्यसमप्रभ। अत्र तत्र तत्र दीर्घ भवति, यत्र तत्र दीर्घ भवति तत्र तत्र दीर्घ एव उच्चारणं कर्तव्यं। तसर्थः सम्यक् रूपेण शृणोतु मां, भवन्तः शृण्वन्तु, मां शृण्वन्तु, तपाईँहरू मलाई सुन्नुहोला। वक्रतुण्ड काय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा भवति। आम्, वाचनं।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हजुरहरूले यो सुरुमै ह्रस्व दीर्घ मैले सुरुमा पढाएको छु, त्यो बडको जान्नुहुन्छ भनेर ह्रस्व र दीर्घ बुझ्नु भयो र त्यो अनुसार उच्चारण गर्नुभयो भने र यति एउटा श्लोक राम्ररी वाचन गर्नु जानुभयो भने हजुरले संस्कृतमा लेखेका सबै श्लोक यस्तो मिठो गरी वाचन गर्न सक्नुहुन्छ। त्यसो हुनाले वक्रतुण्ड यो तु यो आदि बित्तिकै तु पनि ह्रस्व दीर्घ बनाइहाल्छ। हा दीर्घ का दीर्घ छँदैछ, को दीर्घ छँदैछ, सुत दीर्घ छँदैछ, त्यसै उकार। अनि त्यसै गरी निर्विघ्नम निर्विघ्नम यहाँ पनि दीर्घ अलिकति हुन्छ यो आदि भएको कारणले। कुरु मे मे ए देव सर्वकार्य सर्व अपि भवति। गर्दाखेरि रेफले चाहिँ यहाँ स पनि सर्वकार्ये सुसर्वदा सुसर्वदा स पनि दीर्घ सर्वदा सर्वदा न भवति वदा भवति। दन्तोष्ट वर्ण व दन्तोष्ट वर्ण मैले हजुरलाई सुरुमा
सर्वदा सर्वदा।
आम हजुरले उच्चारण अहिले बनाउनु भयो भने यसपछि राम्रो हुन्छ, नत्र त्यही रफै उच्चारण अगाडि हुन्छ। खालि उच्चारण सामान्य संस्कृतमै जिब्रो लानुपर्छ है। अग्रे बलराम महोदय।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंस वाहन संयुक्त करोतु मे।
ओम
ओंकारं बिन्द संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामद मोक्षतं चैव कामदं सदं चैव ओंकाराय नमो नमः। अखण्ड मण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानम
अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अज्ञानं नास्ति, तत्र अनुस्वार नास्ति महोदय। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।
अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव अवशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
यो अब हामी कतिजना?
जम्मा 9 जना त छौँ।
देवराज?
हजुर हजुर।
देवराजले वाचन गरिसके होइन त, के छ?
छैन।
म ट्राई गर्छु नि त एकचोटि।
देवराजलाई दिउँ, हजुरहरूलाई अन्तिममा, हजुरहरूलाई एकदमै अन्त्यमा मात्रै धेरै सुन्नु होला हजुरहरूले, त्यही भएर।
मैले ट्राई गर्नुपर्ने हो।
First class.
Vakratunda महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे। ओंकार बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
ओंकारम् अत्र ओंकारं भवति, ओंकार न भवति।
ओंकाराय नमो नमः। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
मातृका निरौला अस्ति तत्र? न, नास्ति।
नास्ति।
अस्तितं न भवति।
राजन गुरु नास्ति।
अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः।
राजन
ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः।
शुभम।
धन्यवादः, धन्यवादः।
धन्यवादः। शुभम।
अस्तु।
हितो वाचं सर्वत्र वैचित्र्यं नीति
श्रुतो हितो सोऽयं पाटवं संस्कृतोक्तिषु वाचां सर्वत्र वैचित्र्यं नीतिविद्यां ददाति च।
विद्या
अस्तु अस्तु अस्तु। न उच्चारणं न करोतु, उच्चारणं न।
उच्चारणं न।
न भनेपछि भइहाल्यो। न। अजरामरवत् प्राज्ञो विद्यामर्थं च चिन्तयत् गृहीत इव केशेषु मृत्युना धर्ममाचरेत्। प्राज्ञः अजरा अमरवत् अजरवत् अमरवत् विद्याम् अर्थं च चिन्तयेत् केशेषु मृत्युना गृहीत इव धर्मम् आचरेत्। विद्वानहरूले चाहिँ धन र ज्ञान आर्जन गर्दाखेरि म कहिले बुढो हुन्न भनेर सोच्छन्, सोच्नु पर्छ र धर्म मैले अहिले गर्नुपर्छ किनभने मलाई मृत्युको कालले मेरो केसमा आएर च्याप्प चुल्ठो समाइसकेको छ, जुनै बेला पनि लिएर जान्छ है, समाइसकेको म जुनै बेला पनि मर्न सक्छु। त्यस कारणले धर्ममा चाहिँ अहिले हामी अहिलेदेखि हिँड्नुपर्छ, लाग्नुपर्छ भन्ने कुरा गर्छ यसले है। मैले अस्ति नै भनेको थिएँ। अब हामी उहाँ जान्छौँ, रिता महोदया। ल वाचनं भवती वाचनं करोतु।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
हजुरले यो सूर्यकोटि पनि दुईटै प्रयोग हुन्छ, किन यो समास भएको शब्द अगाडि पछाडि ल्याउँदा केही हुँदैन, केही फरक पर्दैन है। अब त्यहाँ इन्डियातिर यो गुरुहरूले यता कहाँ बनाउनु भएको, उता सूर्यकोटि पढिन्छ, सूर्यकोटि धेरै पढिँदो रहेछ इन्डियातिर, यता नेपालमा चाहिँ गुरुहरूले बनाएको कोटि सूर्य पनि हुन्छ बनाएको, ठिकै छ हजुरले नझुकिनु होला है त।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे।
उत्तमम् उत्तमम्।
ओंकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमो नमः।
मोक्षदम हुन्छ, मोक्षदम न भवति, मोक्षदम मोक्षदम।
मोक्षदम। ओम।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरवे नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्ति शान्ति शान्तिः।
एतं श्लोकम् एकवार शृणोतु, अहम् उच्चारणं कृत्वा दर्शयामि। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। सरिता महोदय, मम ध्वनिः श्रूयते? भवती उच्चारणं करोतु।
मेरो नेटमा सबै सुनिन्छ, पढिदेऊ न त।
अन्यजनः कृपया ध्वनियन्त्रं तूष्णीं करोतु।
कता हरायो?
यः उच्चारणं करोति स एव ध्वनियन्त्रम् उद्घाटनं कर्तुं शक्नोति, अन्यः तूष्णीं करोतु। जसले पढ्नुहुन्छ उहाँले मात्रै उच्चारण के अरे उद्घाटन खोल्नु होला। ध्वनियन्त्रं भवति चेत् कोलाहलं भवति, कोलाहलं हल्ला भवति, कोलाहलम् इति संस्कृतभाषायां कोलाहलं हल्ला, कोलाहलं न करोतु इति वक्तुं गत्वा भवान् संस्कृतभाषायां वक्तुं शक्यते। प्रियबालाः, कोलाहलं न करोतु, न कर्तव्यम् इति वक्तुं शक्यते। कक्षायां गत्वा भवान् अपि संस्कृतभाषायां वक्तुं शक्यते।
अब गुरु मैले पढेँ है त।
न न, सरिता नेपाल नास्ति, सरिता महोदय नास्ति। आम् आम् महोदय, गुरु महोदय, भवान् वाचनं करोतु। आम्।
वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। सरस्वती माया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनं संयुक्ता विद्यादानं करोतु मे।
पुनः एकवार शृणोतु।
सरस्वती
अहम् उच्चारणं करोमि, पश्चात् भवान् उच्चारणं कर्तुं शक्नोति। सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहन संयुक्ता विद्यादानं करोतु मे।
सरस्वती माया दृष्टा वीणा पुस्तकधारिणी हंसवाहनं संयुक्ता
हंसवाहनं न भवति, हंसवाहन संयुक्ता।
हंसवाहन संयुक्ता विद्यादानं करोतु मे।
संयुक्ता भवति। ओमकारं
ओमकारं बिंदु संयुक्तं नित्य ध्यायन्ति योगिनः।
नित्यं ध्यायन्ति योगिनः, नित्यं ध्यायन्ति योगिनः,
नित्यं ध्यायन्ति योगिनः। कामदं मोक्षदं चैव ओमकाराय नमो नमः।
ओमकाराय नमो नमः।
अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै गुरुवे नमः।
तस्मै श्री गुरवे नमः भवति।
श्री गुरवे नमः। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते।
गुरु महोदय, हजुरको जिब्रोमा बसेकै छैन है, अझै बस्न मानेको छैन, किन मानिरहेको छैन?
ॐ शान्ति शान्तिः शान्तिः।
गोविन्द महोदयको निकै राम्ररी बसिसक्यो। हाम्रो रिता घिमिरे महोदयले असाध्यै राम्रो वाचन गर्नुभएको थियो, उहाँको आउँदैन भन्नुभयो, राम्रो थियो। पहिलोचोटिमा त्यति राम्रो भएको, लयलाई ठ्याक्कै राम्रो गाउनुभएको थियो, उच्चारण पनि राम्रो थियो। अनि सरिता नेपाल हुनुहुन्न? नास्ति सरिता नेपाल महोदय नास्ति? देवराजा
हुनुहुन्छ।
सरिता महोदय वाचनं भवती वाचनं कर्तुं शक्नोति, वाचनं करोतु भवती, तपाईँ वाचन गर्नुहोस्, उच्चारण गर्नुहोस्।
गुरुबाबा यहाँ गुरुआमाले पढ्ने अरे लु त।
हजुर,
गुरुआमाले पढ्ने अरे यहाँ मलाई पनि सिकाउनु
लाउनु त गुरु सर।
ल ल ल ल।
नमो नमः।
नमो नमः। स्वागत।
वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
शोभनम्।
सरस्वती मया दृष्टा वीणा पुस्तकधारिणी हंसबाण समयुक्ता विद्यादान करोतु मे।
विद्यादानं करोतु मे।
ओंकार बिन्दु संयुक्ता नित्या ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओंकाराय नमः।
ओंकारं भवति अनुस्वारः, अन्यत् शोभनं वर्तते। सम्यक् अस्ति। अखण्डमण्डलाकारम्।
अखण्डमण्डलाकारं व्यक्तेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः।
धन्यवाद। मैले हाम्रो नयाँ जोडिनु भएको सरिता अनि महोदय अनि त्यसपछि रिता महोदय, उहाँहरूलाई अगाडिको नोटहरू बनाउनु है हजुरले सारेर। मैले क्वेसन पठाएको छु, हजुरले पाउनुभयो? रिता घिमिरेज्यूले पाउनुभयो?
क्वेसन त पाएकै छैन सर अस्तिको।
त्योभन्दा अगाडिको चाहिँ हजुरले त्यो स्क्रिनको सार्नु भएको होला, नोट बनाउनु भएको होला, छ नि?
अरू बेला
हजुर, स्वर वर्ण व्यञ्जन वर्णहरूको हजुरले बुझिहाल्नु, त्यसको नोट बनाउनु होला, त्यसलाई यहाँ प्रयोगमा आएपछि याद हुन्छ। त घोक्ने कण्ठ गर्ने चिज होइन, बुझ्ने मात्रै भने। त्यसो हुनाले त्यो देवराज के भयो त्यो क्वेसन चाहिँ यहाँ क्वेसनको छलफल गर्नुपर्ने, यो पनि गाउनु होला गुरुआमा।
भयो अरे, भयो अरे।
अब सरिता दया नेपाल महो भवती करोतु।
सरिता म्याडम कता हराउनु भयो?
श्रूयते?
सरिता म्याडम हराउनु भयो। उहाँले बोल्न चाहनु भएन भन्ने बुझ्यो यसबाट।
ठिकै छ, उहाँलाई अर्को दिन सुन्न चाहिँ सुन्नु होला उहाँलाई। त्यसो भने कक्षामा हुनुहुन्छ नि उहाँ? हुन त
हुनुहुन्छ, हुनुहुन्छ।
ठिकै छ, ठिकै छ। हजुरले सुन्नु होला लाग्यो भने सुन्दै सुन्दै गएपछि पछि गर्नु। यो चाहिँ सिक्नै आएको हुनाले अस नगरिकन चाहिँ भएन।
भोलि चाहिँ सुरुमै लाउनु पर्यो,
सहज हुन्छ। होइन, बिस्तारै म गाउँछु भन्ने भए ठिक। सुन्नु पनि ठुलो कुरो, सरस्वतीको बाणी हो यो, देव भाषा हो, यो सुन्दै सिक्दै पनि हामी मोक्ष हुन्छौँ भन्ने छ शास्त्रले।
हुन पनि हो, यो संस्कृत भाषा पढ्न थालेपछि हाम्रो बोलीमै अर्कै आउँछ, सरस्वतीको वास हुन थाल्छ क्या। भक्तिले पढ्यो भने आउँछ है। यसो गरौँ, अद्य कक्षायां गन्तुं शक्नुमः वयम्। दिवसस्य कक्षा कार्यक्रम वयम् आरम्भं कर्तुं शक्नुमः। तृतीयदिवसस्य कार्यम् अहं दर्शयामि। द्वितीयदिवसस्य अभ्यासस्य विषये किं किम् अस्ति, किं किं भवति। हामी तेस्रो दिनको यो अभ्यासतिर जाउँ होला। अब चाहिँ तेस्रो दिनमा हजुरहरूलाई अलिकति यसको मैले हिजो अभ्यास बनाएर पठाएको थिएँ। चित्रे कति पुरुषाः सन्ति? चित्रे एकः पुरुषः अस्ति। चित्रे कति पुरुषाः सन्ति? यो मैले हिजो गराइसकेको थिएँ। अब आज चाहिँ हामी यहाँबाट जान्छौँ है। सः पुरुषः अस्ति। सः हि उ उहाँ, सः पुरुषः अस्ति, सः रामः अस्ति, सः केशवः अस्ति, सः पिता अस्ति, सः गुरुः अस्ति, सः बालकः अस्ति, सः अन्य अन्य किमपि युवकः अस्ति, बालकः अस्ति। स पुंलिङ्गस्य कृते स अत्र आधारः नास्ति, आधारः नास्ति। सः पिता अस्ति।
मान्छे बिना बाहिर अरू अरू प्राणीलाई पनि यही हुन्छ कि पुलिङ्गी जातिमा?
पुलिङ्ग जातिमा सह नै हुन्छ। यो चाहिँ पर देखाउँदाखेरि, टाढा देखाउँदाखेरि सह, नजिकै छ भने एसह हुन्छ है। एसह म यो देखाउँछु हजुरहरूलाई। अनि महिला छ भने सा, सा माता, सा गृहिणी, सा गायिका, सा नायिका, सा नर्तकी, सा सरस्वती, सा भगवती, सा देवी, या देवी, या जुन देवी, या यः पुरुषः, या स्त्री, या देवी, या यः देव, याम नपुंसकलिङ्गस्य कृते भवति य, सा देवी, सा दुर्गा, सा सरस्वती, सा सरस्वती, सा दुर्गा, सा देवी, सा लक्ष्मी, सा लक्ष्मी इति भवति। सः विष्णु, सः शिवः, सः कृष्णः, उहाँ भगवान कृष्ण हो, हुनुहुन्छ इति भवति। सः बालकः, ऊ केटा हो, यो केटा के अरे त्यो केटा हो, त्यो हुन्छ यसमा। त्यो भन्नु पर्यो भने सह, ऊ भन्नु पर्यो नि सह पुरुषका लागि है। उनी भन्नु पर्यो भने पुलिङ्गमा उनी भनिन्छ नि, उनी भन्दाखेरि उनी त स्त्रीलिङ्ग पुल्लिङ्ग दुइटैमा प्रयोग गरिन्छ नेपालीमा। उनी अलिकति यो बुझौँ, हामीले बुझेर प्रयोग गरौँ। यसको धेरै वाक्य बनाऊँ हजुरहरूलाई, म शब्दहरू यहाँ प्रयोग दिन्छु तल। अब उनी महिला हुन्, सा महिला अस्ति, अस्ति भनेको छ पनि हो, हो पनि हो, हुन् पनि हो, हुनुहुन्छ पनि हो। एउटै क्रियापदले धेरै काम गर्छ संस्कृत भाषामा, त्यसो हुनाले यो सजिलो छ। सी भनिन्छ सा। अब नजिकको लागि चाहिँ भन्दाखेरि this भनेर राखेको मैले नजिकको लागि। ए सह पुरुष अस्ति, यी नजिक भने उहाँ बुबा हुनुहुन्छ, उहाँमा चाहिँ मेरा पिता हुनुहुन्छ, हामीले त्यसरी भन्दाखेरि ए सह पुरुष अस्ति, नजिक हुँदाखेरि, टाढा हुँदाखेरि यो चाहिँ यिनी भनेको हो, यिनी अथवा यो भन्नु पर्यो भने यो मानिस हो, यो बालक हो भन्नु पर्यो भने ए सह हुन्छ है। तपाईहरुले यो याद गर्नु होला। यो भन्दा अगाडिको सह भनेको चाहिँ त्यो भन्नु पर्यो भने सह, ऊ भन्नु पर्यो भने सह, उहाँ भन्नु पर्यो भने सह हो, तिनी भन्नु पर्यो भने सह नै हो। हजुरले नेपालीमा त्यो मिलाउनु भयो भने आफै टिप्नु होला। म नेपालीमा भन्दिनँ, किन यो नेपालीमा लेखेर ट्रान्सलेटतिर गइयो भने त्यो सिकिँदैन, किन भाषा जुन भाषा हो त्यसरी नै बुझौँ। हजुरले यी पिक्चर देखाइदिएको छु मैले, हजुरहरूले बुझ्नु होला। यसलाई प्रयोग गरौँ न, वाक्य धेरै बनाउँला। अब यो वाक्य आज बनाउँछु। एसा महिला अस्ति, यिनी महिला हुन्, तिनी महिला हुन् भन्नु पर्यो के भने सा महिला अस्ति भन्नु पर्यो। तिनी मेरी आमा हुन् भन्नु पर्यो नि सा महिला, सा माता अस्ति। यिनी मेरी आमा हुन् भने नि एषा महिला, एषा माता अस्ति भन्नु पर्यो, यति हो। अब हामी जाऊँ, अब त्वम भन्नु पर्यो भने चाहिँ अब यहाँ आउँछ त्वम, त्वम पुरुष असि, तिमी पुरुष हौ। त्वम मम पति असि, तिमी मेरा श्रीमान हौ। त्वम मम पति असि, तिमी मेरा पति हौ। त्वम मम पत्नी असि, तिमी मेरी श्रीमती हौ। अब हौ भन्नु पर्यो भने असि भवति, मध्यम पुरुषे असि भवति। त्वम यदि प्रयोगं क्रियते चेत् तत्र त्वं भवति तिमी है। ऊ उनीको लागि चाहिँ भवान् भवति, स एषः भवति। त्वं महिला असि, त्वं मम भार्या असि, तिमी मेरी पत्नी हौ, भार्या अपि वदति संस्कृत भाषा।
त्वं शिक्षकः असि, त्वं शिक्षकः असि, हजुर शिक्षक हुनुहुन्छ।
आम, त्वं शिक्षकः असि, त्वं सेविका असि, त्वं वैद्यः असि, तिमी डाक्टर हौ भन्नु पर्यो, वैद्यः भवति संस्कृत भाषायां, डाक्टरः वैद्यः असि, नर्स वैद्याः असि, तिमी सेविका हौ, नर्स हौ, वैद्या, त्वं वैद्या असि। आम्, धेरै धेरै शब्दहरू प्रयोग गरेर वाक्य बनाऊँ यसमा हामी, अनि यो बोल्न आउँछ अलिकति। अहम, अहम म भन्नु पर्यो, अहम पुरुष अस्मि, अहम पति अस्मि, अहम पिता अस्मि, अहम शिक्षक अस्मि, अहम पाचक अस्मि, म चाहिँ भान्से हुँ हैन, अहम पाचक अस्मि, अहम गृहिणी अस्मि, म गृहिणी हुँ हैन, घरकी चाहिँ अब गृहिणी, अहम गृहलक्ष्मी अस्मि इति भवति। अहम महिला अस्मि, द्वयमेव एक एव शब्द प्रयुज्यन्ते है, दुईटैका लागि चाहिँ एकमेव एउटै नै शब्द छ यो पुरुषका लागि भने पनि अहम, म भन्नु पर्यो नि अहम। अब यसैको बहुवचन सिकाएको छु मैले, हजुरहरूले प्रयोग गर्नुपर्छ भक्कु। अब सह, अब जान्छ भन्नु पर्यो भने यही हो, सह गृहं गच्छति, ऊ घर जान्छ, उहाँ घर जानुहुन्छ, त्यो घर जान्छ भनेको एउटै हो। तिनी घर जान्छन् भने पनि यही हो, तिनी घर जान्छन्, त्यो घर जान्छ, ऊ घर जान्छे, के अरे ऊ घर जान्छ, उहाँ घर जानुहुन्छ, सबै सह गृहं गच्छति, सह भोजनं खादति, सह जलं पिबति। म क्रियापदहरू दिउँला। तत्पश्चात अब यो उसका लागि सा गृहं गच्छति, सा भोजनं निर्माणं करोति, तिनी भोजन बनाउँछिन्। सा मम गृहिणी अस्ति, तिनी मेरी श्रीमती हुन्। सा भोजनं निर्माणं करोति, तिनी भोजन तयार गर्छिन्। अन्य क्रियापद पदेन सह इति वयं प्रयोगं कर्तुं शक्यते। पश्चात अहं ल अब यसको बहुवचन दिएँ मैले, सह को बहुवचन के हुन्छ, साको बहुवचन के हुन्छ, यो सिकाइरहेको छु। ते गृहं गच्छन्ति, पुरुषका लागि भन्नु पर्यो नि, ते गृहं गच्छति, गच्छति, ताः गृहं गच्छन्ति इति भवति। क्रियापदे तत्र लिङ्गभेद नास्ति। संस्कृतभाषायां क्रियापदे तत्र लिङ्गभेद नास्ति। अति सरल भाषा, संस्कृत भाषा सरल भाषा अस्ति इति वक्तुं शक्यते। ते यो चित्रमा पनि बुझ्नु भएको छ बहुवचन भनेर, यो धेरै देखाएको छु मैले। ते दे ताः गृहं गच्छति। आम्, अब त्वं गृहं गच्छसि, तिमी घर जान्छौ, त्वं गृहं गच्छसि। अब यसको बहुवचन देखाएको छु मैले। यूयं गृहं गच्छथः, तिमीहरू घर जान्छौ। गच्छसीको गच्छथः, गच्छतिको गच्छन्ति, यति चाहिँ याद गर्नु होला क्रियापदहरूले। यूयं गृहं गच्छतः, यूयं त्वं एकवचनं, यूयं बहुवचनं। गच्छसि क्रियापदम एक, गच्छथः बहुवचनम्। अहं गृहं गच्छामि, अस्य बहुवचनम् अहं, बहुवचनं वयं, वयं गृहं गच्छामः, वयं गृहं गच्छामः इति भवति। एतं शब्दान् प्रयुज्य भवान् अधिकतम अधिकं वाक्यं निर्माणं कर्तुं शक्नोति। यी शब्दहरूलाई प्रयोग गरेर हजुरहरूले धेरैभन्दा धेरै वाक्यहरू बनाउन सक्नुहुन्छ। इति अहं वदन् अस्मि, म यस्तो भन्दैछु।
यो युयम को अर्थ के पो भन्नुभयो?
तिमीहरू, तिमीहरू।
ए।
यो त्वमको बहुवचन हो यो।
ए।
तिमीहरू, तिमी, तिमीहरू। वचन पनि हुन्छ। पहिला एक वचन र बहुवचनै बुझौँ सजिलोको लागि, प्रयोग बढी यही हुन्छ। आम तत्पश्चात अत्र त्यो सबैको तल सारांश दिएको छु मैले, यहाँ हेर्नु होला। यी हजुरहरूले सारेर यसलाई चिन्तन गर्नु होला। अब यी के भयो त? प्रथम पुरुष के के पर्ने रहेछन् हजुरहरूले?
हामीले जस्तो बनाउने त्यसै बन्छ। किन सेल्फिस हुनु सक्ने बेला मान्छे? म अहिले
कसको हजुर, कसको त्यो म्युट भयो? सरिता, सरिता महोदया।
धेरै चाहिँ आफ्नो।
हजुर, सरिता महोदया, हजुर, ल धन्यवाद। हजुरहरूले यो माथिको प्रयोगलाई मैले यो सूत्रमा यसरी प्रयोग गरेँ, यो पहिला पढेर भन्दा त्यो हेरेर यो बुझिन्छ, यहाँ यसरी प्रयोग भयो भनेर यसलाई पनि ख्याल गर्नु होला। अब म तपाईँहरूलाई शब्दहरू दिन्छु है त, हुन्छ? ल अब हजुरहरूले यहाँ के गर्नु होला भने शब्द चाहिँ हजुरहरूलाई मैले यहाँ शब्द दिन्छु। त्यसो हो भने यहाँ शब्दहरू दिन्छु। ल शब्दहरू मैले के गर्ने भएँ भने यहाँ सबै यो मेटिदिनु पर्यो। यसपछि अब प्रयोग गरौँ वाक्य। मैले शब्दहरू राखेँ है त हजुरहरूलाई यहाँ, यसैबाट प्रयोग गर्नु पर्ला। ल शब्दहरू दिने भए हजुरहरूले सबै त्यति कर्ताहरू प्रयोग गरेर के गर्नु पर्यो भने हजुरहरूले यहाँ चाहिँ वाक्य बनाउनु पर्यो ल सुरुदेखि है त। म शब्दहरू दिन्छु, म शब्दहरू दिन्छु। यहाँ एउटा पुलिङ्ग र स्त्रीलिङ्ग बुझाउने नामहरू दिन्छु। हजुरहरूले त्यहाँ चाहिँ बालकः दिएँ मैले है, पुरुषः दिएँ। वाक्य प्रयोग गरौँ। हजुरहरूले सह भन्नुपर्छ, के भन्नुपर्छ, के के भन्नुपर्छ हजुरहरूले प्रयोग गर्नु त्यहाँबाट। ल बालकः, पुरुषः, पिता, जनकः। अनि अब यो म पुलिङ्ग र स्त्रीलिङ्ग अलग्गै दिन्छु हजुरहरूलाई सजिलो गरी होला भनेर। अनि गायकः, नायकः, युवकः। यहाँ एउटा स्त्री पुलिङ्ग यो पिताको चाहिँ हुन्छ, पिता नदिउँ जस्तो लाग्छ, झुकिन्छ, स्त्रीलिङ्गमा हुन्छ जस्तो लाग्छ मलाई। अहिले पछि प्रयोग गर्छु म हजुरहरूलाई यो शब्दको पछि प्रयोग, ऋकारान्त शब्द हो, त्यस कारणले जनकः, नायकः, युवकः, नायकः, अनि देवः, चोरः,
धेरै
ईशः। पुलिङ्ग नामहरू प्रयोग गरौँ, हजुरहरूले प्रयोग गर्नु होला। यो के हुन्छ हौ? ईशः, यसलाई सबै प्रयोग गर्नु होला। त्वं बालक असि, अहं बालक अस्मि, ते बालकः, त्यो बहुवचनको चाहिँ एक वचनको प्रयोग गर्नु होला सबैले, बहुवचनको भोलि लैजाउँला। ल आज चाहिँ हजुरले सह, चा, एषः, एषा, त्वम, अहम यति प्रयोग गरेर एक वचनका यति सबै प्रयोग गर्नु होला। प्रथम पुरुषको यो यति प्रयोग गर्नु होला, यो यति यति प्रयोग गर्नु। भोलि हामीले बहुवचनको लैजाउँला। यहाँ बहुवचनको चाहिँ मैले गरेको छुइनँ होइन, तपाईँहरूलाई म यो एक वचनको मात्रै गर्नु होला आज, सबै वाक्य प्रयोग गर्नु। अनि यसैलाई बहुवचन भोलि लैजाउन सिकाउनु, आज एकै दिन नगर्नु, प्रयोग अहिले नगर्नु। सह
एक वचनको यो तिनवटै पुरुषमा,
दुईटा पुरुषमा, तिनवटा पुरुषमा होइन, मैले यहाँ हजुरहरूलाई यहाँ यो देखाइदिएको छु नि यतिमा। ल यतिमा एक वचन, बहुवचन भोलि सिकौँ, आज एक वचन नै प्रयोग, किनभने आज बढी पढ्न पाइन्छ, पढ्न त 9 बजीसम्म मजाले पढ्न पाइन्छ। आज मैले उता अमेरिकातिरको क्लास बिदा दिएको छु आज। त्यसो भए
म त छोड्ने बेला भयो।
हजुर,
मेरो त अब बिदा हुने बेला
होइन, हजुरले यति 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 सामग्री लिएर जानु होला, यसलाई प्रयोग गर्नु होला त्यो यसमा यो अनुसारको मैले माथि दिएको उदाहरणबाट। देवराज।
हजुर हजुर।
त्यो माथिको स्क्रिन सेयर भएको छैन अहिले मैले देखाएको स्लाइडहरू?
भइसक्यो छ, गरिसक्यो।
ए ल, स्क्रिन सेयर भयो भने म यो दिन्छु अभ्यास, तपाईँले एक वचनमा सबै वाक्य बनाउनु होला। यो अब के के दिउँ त? ईशः भयो, अरू के के छ त? बालक, पुरुष, नायक, गायक, नायक दुई ठाउँ भएछ।
जनक थियो एउटा।
जनकः, ल जनकः, जनकः अनि ईश्वरः, त्यसपछि अर्को स्त्रीलिङ्गका लागि बेग्लै दिन्छु म हजुरहरूलाई। ल स्त्रीलिङ्गका लागि दिन्छु म, यो पछिलाई पनि हुन्छ। ल अब यसमा चाहिँ बालिका, महिला, यो किन बालिका हान्दाखेरि यस्तो हान्छ है, हान्दैन त। ल महिला, अब गायिका, नायिका, शिक्षिका, ल शिक्षिका, अरू के छ? युवती पनि दिउँ न त, युवती, कन्या पनि दिउँ न, कन्या, पुत्री पनि दिउँ न, यो छँदैछन् यो प्रयोग भएका पुत्री, बालिका, महिला, गायिका, नायिका, शिक्षिका, युवती, नर्तकी पनि दिउँ, नर्तकी हैन। त्यस्तै गरी यहाँ पनि अब शिक्षक राख्न सकियो भने त, शिक्षकः। ल यति प्रयोग गरेर भोलि वाक्यहरू हजुरले बनाएर ल्याउनु होला एक वचनका सबै, अनि त्यो बुझिन्छ, त्यो बुझिन्छ सजिलो, त्यो कण्ठ गर्नु पर्दैन, यो वाक्य बनाएपछि आफै बुझिन्छ। गोविन्द गुरु।